मेरो नाम टोपबहादुर खत्री, म बागमती प्रदेश मिटर ट्याक्सी सेवा समाजको वरिष्ठ सल्लाहकार, स्वरोजगार ट्याक्सी चालक। यो हाम्रो विशेष गरी एजेन्डा चाहिँ जुन बागमती प्रदेश सरकारले बागमती प्रदेश सरकारको सवारी तथा यातायात ऐन 2075 को दफा 13 को उपदफा 4 मा एउटा चोर बाटोबाट एउटा कानुन छिराएको छ, जुन कानुनलाई टेकेर चाहिँ जस्तै गण्डकी प्रदेशमा पनि एउटा राइड सेयरिङको नियमावली ल्याएर निजी सवारी साधनले भाडाको काम गर्ने कार्य चाहिँ त्यहाँ हालचालै चाहिँ लागू गरेको छ भने बागमती प्रदेशमा पनि यो कानुनलाई टेकेर नियमावली बनाई निजी सवारी साधनले चाहिँ भाडाको काम गरेर हामी सार्वजनिक सवारी साधनलाई चाहिँ के त मर्कामा पार्दैछ। यसको विरुद्धमा चाहिँ हामी चाहिँ आज चाहिँ यो आन्दोलनमा छौँ। ठ्याक्कै तपाईँले भने जस्तै एप्लिकेसनको म चाहिँ नाम लिन चाहन्न। विदेशबाट विदेशी एप्लिकेसनले जुन चाहिँ नेपालको कानुनले सङ्घीय कानुनको चाहिँ सवारी तथा यातायात ऐन 2049 को दफा 8 र 12 मा चाहिँ यो के त निजी सवारीले चाहिँ भाडाको काम गर्न पाइँदैन। तर यहाँ प्रदेश सरकारहरूले चोर बाटोबाट एउटा ऐन लिएर जुन खालको चाहिँ यो काम गर्ने एउटा वातावरण सिर्जना गरेको छ, त्यो काम चाहिँ गर्न हुँदैन। र हामी पनि के त एउटा नियमसँग चलेको चाहिँ ट्याक्सी नियमसँग चल्नुपर्छ भन्ने हो। उनीहरूले चाहिँ गैर कानुनी रूपमा भाडा लिएर यात्रु ओसार पसार गर्न पाइँदैन, त्यो निजी सवारी हो, त्यो नितान्त व्यक्तिका लागि चाहिँ किनिएको सवारी हो। र नेपालको कानुनमा चाहिँ के त सवारी वर्गीकरण गरेको छ, जुन रातो प्लेटमा चाहिँ निजी सवारी छ भने कालो प्लेटमा हामी चाहिँ के त सार्वजनिक रूपमा चाहिँ यात्रुबाट चाहिँ भाडा लिन्छौँ भने हरियो प्लेटमा चाहिँ विदेशी पर्यटक पाहुनाहरूलाई बोक्छ, सरी हरियो प्लेटमा चाहिँ विदेशी पाहुनाहरूलाई बोक्छौँ भने निलो प्लेटमा विदेशी कूटनीतिक नियोगका छन् भने सेतो प्लेटमा चाहिँ तपाईँको के त सरकारी निकायका सवारी साधन हुन्छन्। यो वर्गीकरण अनुसार चाहिँ काम होस् भन्ने चाहिँ हाम्रो चाहिँ चाहना हो। यो त विशेष गरी जो नागरिकहरूले चाहिँ उपभोग गर्नुहुन्छ उहाँहरूले नै उजुरी गर्नु पर्यो, त्यो कुन कुन सवारी छन् ती सवारीलाई उजुरी गर्ने र राज्यले यसलाई चाहिँ कडाभन्दा कडा कानुन अनुसारको चाहिँ कारवाही गर्नुपर्छ भन्ने चाहिँ हाम्रो माग हो। यिनीहरूले गर्दा नै हामीहरूको चाहिँ यो ट्याक्सी पेसा व्यवसायलाई चाहिँ एकदम धराशायी र हाम्रो चाहिँ इज्जतमाथि पनि दाग लाउने कामहरू गरेका छन्। यिनीहरूको हामीले घोर भर्सना गर्छौँ र हामीले विशेष गरी अखिल नेपाल यातायात मजदुर सङ्घ उपत्यका ट्याक्सी विशेष समिति र हामी ट्याक्सीको चाहिँ तत्कालीन उपत्यका ट्याक्सी व्यवसायी तथा चालक सेवा समाजको दुईटाको चाहिँ के त समझदारीमा चाहिँ एउटा सम्मानित उच्च अदालत पाटनमा पनि हामीले 2076 सालमा चाहिँ के त एउटा रिट जाहेर गरेका थियौँ। उक्त रिटमा यो निजी सवारीहरूलाई चाहिँ नियमन गर्नु भनेर आएको थियो। अहिलेका मैले नाम लिन चाहन्न, अहिलेका वर्तमान प्रधानमन्त्रीले चाहिँ प्रधानमन्त्रीको ठाडो आदेशमा चाहिँ यो चाहिँ के त जुन चोक चोकमा अहिले तपाईँले जुन कुरा भन्नुहोस् नि शास्ति दिएको कुरा चाहिँ यो अहिले चाहिँ प्रधानमन्त्रीको चाहिँ पदमा आसीन व्यक्तिले चाहिँ यो चल्न पाउनुपर्छ भन्ने ठाडो आदेश दिएका कारणले आज चाहिँ यो विकृति आएको। यो कुरा हामीले 2075-76 सालदेखि नै उठाएका हौँ।
यात्रुहरूले हरेक शास्ति भोग्नु।
यो चाहिँ एकदम सरासर गलत छ। यो चाहिँ प्रहरी प्रशासनको पनि हेलचेक्राइ छ। त्यहाँनिर ट्राफिक प्रहरी अनि जनप्रहरी भएको अवस्था पनि तपाईँहरूको यो नागरिकहरू चाहिँ सुनवाई नभएको अवस्था हामीले चाहिँ प्रत्यक्ष हामी ट्याक्सी स्ट्यान्डबाटै देखेका छौँ। र तपाईँले जुन कुरा भनिरहनु भएको छ राइड सेयरिङ जुन कुरा चाहिँ यातायातको कानुनले चिन्दैन, यो चाहिँ तपाईँको कम्पनी रजिस्ट्रारको कार्यालयमा यिनीहरू चाहिँ यो कम्पनी दर्ता गरेका छन्। त्यो राइड सेयरिङ पनि यातायातले नचिन्ने हुँदाखेरि हामीले राइड सेयरिङ टोटललाई नै के त हामी चाहिँ यो कानुनभन्दा विपरीत भन्न सक्छौँ भने जुन खालको लुट गरिरहेछ त्यो चाहिँ भनेको त्यो तपाईँहरूसँग चाहिँ एउटा सवारी साधनको माध्यम गराएको छ भने तपाईँहरूको घरमा सिधै चाहिँ ताला फोडेर चाहिँ चोर्ने वातावरण चाहिँ ती चोरहरूले चाहिँ गरिरहेको छ। यसको चाहिँ हामी ट्याक्सी व्यवसाय सम्पूर्ण चाहिँ यो काठमाडौँ उपत्यकामा चल्ने ट्याक्सी व्यवसायी तथा स्वरोजगार मजदुरहरूको तर्फबाट यसको चाहिँ घोर भर्सना गर्छौँ र यस्तो खालको चाहिँ उजुरी अथवा तपाईँहरूलाई परेको ठाउँमा हाम्रा ट्याक्सीहरू त्यहाँ छन् भने तपाईँहरूलाई चाहिँ सहयोग गर्न चाहिँ हाम्रा ट्याक्सी स्वरोजगार मजदुरहरू चाहिँ तयार रहन्छन् र यसको राज्यले नियमन गर्नुपर्छ। यी चोरहरू यी फटाहरूलाई चाहिँ के त संरक्षण गरेको छ वर्तमान सरकारले। यो वर्तमान सरकारले चलाएको यो प्रहरी प्रशासनले चाहिँ यसको चाहिँ कारबाही कडाभन्दा कडा कारबाही गर्न चाहिँ हामी चाहिँ जोरदार माग चाहिँ गर्छौँ।
आज तपाईँहरू तेस्रो दिनमा हुनुहुन्छ,
हजुर, हामी तेस्रो दिनमा छौँ।
तपाईँहरूको केही गुनासो सरकारले सुन्ने किसिमको कुरो आएको छ कि के भएको छ त?
तपाईँको अहिलेसम्म चाहिँ कसैले यो विषयमा चाहिँ सुनेको छैन, तर हामीलाई यो कुरा थाहा छ कि हिजो तपाईँको 2046 साल 62-63 सालको जनआन्दोलन लगायतका हरेक आन्दोलनहरू चाहिँ के त सार्वजनिक सवारी साधनले चाहिँ के त ल्याएको हो र सार्वजनिक सवारी साधनका चालक मजदुरहरू व्यवसायीहरू मिलेर यो परिवर्तन ल्याएका हुन्। यिनीहरूलाई जुन चाहिँ सरकारमा रहन्छन् यिनीहरूलाई थाहा छ, तर यिनीहरूले चाहिँ जनता र हामी बिचमा चाहिँ एक खालको चाहिँ भाँडभैलो मचाएर बिचमा चाहिँ तपाईँको चाहिँ के त एउटा बिचौलिया बनेर अथवा त्यहाँ घुसपैठ गरेर हामीलाई चाहिँ दबाउनु खोजिरहेको छ। जस्तै हिजो मात्रै चाहिँ तपाईँको चाहिँ पर्वतमा कुस्मा, पर्वतको कुस्मामा पनि यो घटनाहरू देखिरहेछ। त्यहाँ चाहिँ अहिले गण्डकीमा बन्द हुँदै गर्दाखेरि चाहिँ हाम्रा व्यवसायीहरूलाई चाहिँ गुन्डाहरू लगाएर कुटपिट भएको छ। तर यो चाहिँ हामी यो सरकारले गरेको दमनबाट हामी पछाडि हट्नेवाला छैनौँ र हिजोका अरू सङ्घ संस्थाहरूले गरेको आन्दोलनभन्दा यो सार्वजनिक सवारी का यातायातका जुन मजदुर व्यवसायले गरेको आन्दोलन फरक छ। यो कुनै राज्यको यसमा लगानी छैन, नितान्त हाम्रो हो, हाम्रो लगानी व्यक्तिको लगानीबाट चलेको यो चाहिँ जुन चाहिँ सार्वजनिक क्षेत्र छ, यसलाई चाहिँ के त सरकारले कुनै हालतमा पनि घुँडा टेक्नै पर्छ र यो टेक्छ पनि र हामी कहिले थाक्दा पनि थाक्दैनौँ। हिजो कोभिडको बेलामा पनि हामीलाई चाहिँ लगेर थुनेको थियो र आज पनि यसले चाहिँ दमन गर्न खोज्छ, तर यो दमनबाट चाहिँ हामी भाग्नेवाला छैनौँ र हाम्रो माग पुरा हुनैपर्छ। गण्डकीमा चाहिँ अस्तिदेखि नै तपाईँको बन्द छ भने हाम्रो अब बागमतीमा आज एउटा समीक्षा बैठक पनि हुँदैछ। नेपाल यातायात व्यवसाय राष्ट्रिय महासङ्घको चाहिँ केन्द्रीय कार्यालय बालकुमारीमा आजको कार्यक्रमको समीक्षा छ। त्यो समीक्षाबाट एउटा चाहिँ बाहिर एउटा चाहिँ निर्णय निस्किन्छ। त्यो निर्णय अनुसार भोलिबाट चाहिँ यता के त देशैभरिका सार्वजनिक यातायातहरू चाहिँ ठप्प हुन्छन् र ठप्प पार्नलाई हामी तयार छौँ।
अहिले तपाईँहरू कतिवटा यातायात व्यवसायीहरू मिलेर चाहिँ आन्दोलन गरिरहनु भएको छ?
अहिले चाहिँ तपाईँको चारवटा चाहिँ महासङ्घ र तपाईँको चाहिँ के अरे चारवटा चाहिँ पाँचवटा चाहिँ ट्रेड युनियन, मजदुर ट्रेड युनियन छन् भने अनि यसमा चाहिँ आबद्ध हुने चाहिँ हामी फेरि ट्याक्सीका फेरि विभिन्न संस्थाहरू छन्। यी सबै चाहिँ जुन देशैभरि रहेका सार्वजनिकका भए जतिका चाहिँ सङ्घ संस्थाहरू अहिले एकै ठाउँमा छन्।
राज्यले तपाईँहरूको माग पुरा नगरेसम्म तपाईँहरू हिजो पनि सडकमै हुनुहुन्थ्यो, यात्रुलाई चाहिँ ओसार पसार गर्नको लागि सडकमा हुनुहुन्थ्यो भने अब भोलिको दिनबाट चाहिँ तपाईँहरू आफ्नो ऐनको लागि सडकमै बस्नुहुन्छ।
हामी सडकमा बस्दैनौँ, हामी चाहिँ घर ग्यारेजमा बस्छौँ। हिजो चाहिँ सडकमा आएर चाहिँ नागरिकलाई सेवा दिएका थियौँ भने अब चाहिँ नागरिकहरूले चाहिँ हामीलाई खोज्ने तरिकाले हामी चाहिँ अब घर ग्यारेजमा चाहिँ भोलिबाट बस्छौँ। यदि बन्द भयो भने त्यस पश्चात फेरि राज्यले सुनेन भने फेरि हामी सडकमै फेरि सवारी साधन लिएर बस्छौँ।